अब हाम्रो क्लास, पहिलो क्लास छ पञ्च र शील। अब भन्तेले चाहिँ यो ब्ल्याकबोर्डमा चाहिँ एकदम यो चाहिँ गच्याङ गुचुङ हुन्छ है, तपाईँहरूले त्यो छानेर लिनुपर्छ। जति गच्याङ गुचुङ गर्न सकियो नि त्यति राम्रो हुन्छ। यो ब्ल्याकबोर्डमा तपाईँको ध्यान जान्छ क्या, नत्र जाँदैन। अब हामीले चाहिँ आज पहिलो क्लासको रूपमा हाम्रो एउटा दुईटा शब्द छ, एउटा चाहिँ पञ्च र अर्को शील भनेर छ है। अब यो पञ्च भनेको त सबैलाई थाहा छ हैन। पञ्च भनेको के हो? पाँच हो। पाँच भइहाल्यो पञ्च भनेको। अब यसलाई अङ्कमा भन्ने हो भने त यो भइहाल्ने कुरा भयो। अब शीलको बारेमा हामीले चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ अब शीललाई नै फोकस गर्नुपर्छ। र पाँच भनेपछि त पाँचवटा भन्ने कुरा हामीले जानिहाल्यौँ। र अब शील भन्ने कुरातिर जाउँ। यो शील भनेर चाहिँ यो पाली भाषा है, पाली भाषाबाट आएको भयो। अब यो शील भन्ने शब्द कहाँबाट आयो त भन्दाखेरि चाहिँ तपाईँलाई यो शीललाई पञ्चशील भनेको चाहिँ यो शिर यताबाट पनि हुन्छ, यताबाट पनि हुन्छ, टाउको भयो नि त होइन, एउटा ल एउटा टाउको, अब टाउको, शिर भनेको टाउको। अब हेर्नुहोस् है, अब यो हामी मान्छेमा हेर्नु, यो भयो, यो भयो, यो भयो, यो खुट्टा भयो। अब यो टाउको भनेको चाहिँ यसमा चाहिँ के के हुन्छ? नाक हुन्छ, कान हुन्छ, आँखा हुन्छ, मुख हुन्छ होइन। अब प्राय जस्तो चाहिँ हाम्रो चाहिँ यो टाउकोमा मुख्य मुख्य अङ्गहरू, यदि टाउकोमा भएको अङ्गहरू जस्तै चाहिँ आँखा भएन भने के हुन्छ? देख्दैन। कान भएन भने सुन्दै सुन्दैन, मुख भयो भने यो बोल्दैन, खाँदैन होइन, त्यो हुन्छ कि हुँदैन? नाक गयो भने सुन्दैन। अब यसरी नै यदि मान्छेमा यो शिरलाई हटाइदियो भने के हुन्छ? के हुन्छ? ल मान्छेको तपाईँको शिर हटाइदियो अरे, ल अब एकलाई शिर हटाइदियो भने त्यो मान्छेलाई के भन्छ? मूलकत्ता भन्छ। भन्छ कि भन्दैन? हो। अब तपाईँले पनि यो बुद्ध शासनमा जोसँग शील छैन त्यो मान्छे के हो? मूलकत्ता। भिक्षुहरूको पनि शील छ, उपासक उपासिकाहरूको पनि देख्दैन, उसले राम्रो सुन्दैन, उसले राम्रो खाँदा पनि खाँदैन, बोल्दा पनि बोल्दैन, उसले राम्रोसँग सुक्दा पनि सुक्दैन। त्यो भनेको के हो त? धर्मलाई राम्ररी देख्दैन, धर्मलाई राम्ररी सुन्दैन, सुन्न सक्दैन, धर्मलाई राम्रोसँग सुक्न सक्दैन, धर्मका कुराहरू राम्रोसँग बोल्न सक्दैन होइन, उसले धर्मको रस उसले लिन सक्दैन पञ्चशील। अनि सकिन्छ भने अष्टमी, पूर्णिमा, औँसी के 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 यहाँ विशेष कार्यक्रम होला, त्यति बेला तपाईँले अष्टशील लिने। अनि त्योभन्दा पनि अष्टशील लिएर पनि भएन भने त्योभन्दा पनि माथि गर्ने हो भने भन्तेसँग कन्ट्याक्ट गरेर ल एक दिनको लागि म ऋषिनी प्रव्रज्या भएर, सामनेर प्रव्रज्या भएर म 10 शील नै पालन गरेर बस्छु भन्ते, मलाई चाहिँ अहम भन्ते पवजङ याचामी संसार वत्त दुःखटो मोचन काराय, सांसारिक दुःखबाट मुक्त हुनको निमित्त म प्रव्रज्या याचना गर्छु भनेर अनि तपाईँको 10 शील। होइन म त प्रातिमोक्ष शील नै पालन गर्छु भनेर भिक्षु भने पनि हुन्छ। त्यो भिक्षु भन्ने प्रावधान चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसको लागि धेरै कुराहरू मिलाउनु पर्छ होइन, सीमागृह पनि चाहिन्छ। पोखरामा सीमागृह छ, यो माथि छ, ल त्यसले त यहाँ भिक्षु भनेको हुन्छ, चारजना भिक्षु बनाउने, ल राम्रो भयो है। त्यो चाहिँ यो धेरै शील छ। अब यहाँ हेर्नु, यो शीललाई मैले किन महत्त्व दिएको भन्दाखेरि दान भनेको तपाईँले ल मेरो श्रद्धा आयो अहिले नै दियो, श्रद्धा आएन भोलि दिउँला। अब यहाँ यत्रो निर्माण भइरहेको छ, यसो हेर्दाखेरि बिहार त निर्माण भइरहेको छ, अलिक बाँकी पनि छ, दान गर्नु मन लागेको थियो, खल्तीमा त पैसा पनि छैन होइन। अब भएकाहरूले पनि घरमा सल्लाह गर्नु पर्ला, ल पछि गरौँला भन्न पाइयो। त्यो चाहिँ ल भन्ते आज मेरो नामबाट यति, म भोलि पैसा दिउँला, पर्सि पैसा दिउँला, दान गरौँला, म एउटा पिल्लर दान गरिदिउँला, म एउटा झ्याल राखिदिउँला, म गेदे राखिदिउँला। यहाँ त छ नि, यहाँ पुण्य गर्ने त म त यहाँ आउँदाखेरि त ओहो, यहाँ त धेरै पुण्य गर्ने अवसरहरू छ जस्तो लाग्यो मलाई। ल हेर्नुहोस् त, पोखरावासीहरूलाई कति पुण्य गर्ने अवसर छ। हुन त भन्टेको पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यहाँ उपासक उपासिकाहरूले धेरै सहयोग गर्नुभएको छ। यो पोखरावासी उपासक उपासिकाहरूले पनि भन्टेको पनि त्यो फर्पिङमा ध्यान केन्द्र बनाइरहेको छ। यो दुई तल्ला जति फिनिसिङ पनि भइसक्यो, अब शिविर सञ्चालन गर्ने तयारीमा है। यहाँ पनि यसो हेरेको भने धेरै बनाउनु बाँकी छ नि। यो भनेको चाहिँ पुण्य गर्ने क्षेत्र हो, पुण्य गर्ने अवसर हो उपासक उपासिकाहरूको लागि। अनि भगवान्ले सक्ने गरी होइन, आफूले क्षमताले भ्याए जतिको चाहिँ हामीले पुण्य क्षेत्रमा चाहिँ सहयोग गर्नुपर्छ। अहिलेको अहिले नै तपाईँले तत्कालै त्यसरी दान गर्नुपर्छ भन्ने पनि छैन, त्यो त्यसरी चाहिँ पञ्चाउन पाइयो। अनि भावना भनेको पनि ध्यान भावना, तपाईँहरू जहिले पनि ध्यान भावना बस्नुहुन्छ, बस्नुहुन्न नि? कहिलेकाहीँ फुर्सद भएको बेलामा, कहिलेकाहीँ स्वास्थ्यले भएको बेलामा होइन, कहिलेकाहीँ यहीँ शिविर पनि हुनसक्छ। यहाँ त शिविर गर्दा पनि हुन्छ एक दिनको। यहाँ चाहिँ टक्क हो, यहाँ कति राखेर ध्यान बस्दै आनन्द आउँछ। यो हल त रमाइलो लाग्छ, राम्रो पनि छ, हामीले ध्यान बस्न पाइयो। हुन त यो दान भनेको पनि हरेक दिन गर्नुपर्छ, ध्यान भनेको पनि हरेक दिन गर्नुपर्छ। तर कहिलेकाहीँ आफ्नो चाहिँ अनुकूल नहुँदाखेरि दानलाई अलिकति ल भोलि गरौँला भन्न पाइयो, भावनालाई पनि म भोलि गरौँला भन्न पायो। तर त्यसो नभन्नु होला, सकेसम्म दिनदिनै गर्नु होला होइन। तर शीललाई चाहिँ तपाईँले चाहिँ के गर्न पाउनुहुन्न, भोलि पर्सि अनिखेर लिपा उब्ले भन्न पाउँदैन तपाईँले। बुद्ध शासनमा आइसकेपछि कि त बुद्ध शासनमा नआउनै पर्छ, तपाईँको चाहिँ शीलको क्षेत्र हो नि त यो। यो शासनमा आइसकेपछि ल म भिक्षु, मलाई त स्वास्थ्य राम्रो भएन, म त मन लागेन, मलाई त झ्याउ लाग्यो, मलाई त यस्तो गर्मी लाग्यो, मलाई त चिसो लाग्यो, म शील पालन भोलि मात्र गरौँला, आजलाई म शील पालन गर्दैन भन्न पाइयो? अरूलाई चाहिँ दोष दिने, प्रयासै नगर्ने मान्छेलाई त दोष लाग्छ। उसले चाहिँ 10-15 शील पालन गर्ने गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ, ऊ मिहिनेत गरिरहेको छ, ऊ एक दिन सफल हुन्छ होइन। अब तपाईँ हामीले पनि हामी भिक्षुहरू भइसके, चिवर लागिसकेपछि कतिले भन्छ ए त्यो चिवर लागेको भिक्षु यस्तो छ उस्तो छ भनेर। त्यो भिक्षुले पनि मिहिनेत गरिरहेको छ, हो अभ्यास गरिरहेको छ। चिवर लाउने बित्तिकै सबै अरहन्त हुन्छ के हुन्छ? कि तपाईँ पनि लाउनुहोस्, अरहन्त हुने भयो भने चिवर लाउने बित्तिकै। तर भिक्षु भइसकेपछि उसले चाहिँ शील समाधि प्रज्ञाको अभ्यास चाहिँ निरन्तर जारी राखेको चाहिँ हुनुपर्छ उसले। अनि त हुन्छ नि, बिस्तारै सोतापन्न हुन्छ, सकृदागामी हुन्छ, अनागामी हुन्छ, अरहन्त हुन्छ नि त। तपाईँहरूले चाहिँ प्राणी हिंसा भनेको चाहिँ प्राणीहरू सबै एक समान हुन्, उहाँहरूलाई चाहिँ हत्या हिंसा म गर्दैन र मबाट अरूलाई गराउँदैन पनि। तपाईँलाई आदेश दिन्छ नि, त्यो आदेश पनि दिनु हुँदैन। यो चाहिँ क्रिया र आदेश भन्छ यसलाई, क्रिया र आदेश दुईटैबाट हामीले पालना गर्नुपर्छ। क्रिया भनेको आफूले गर्ने, आदेश भनेको अरूलाई दिने। यो प्राणी हिंसा गर्दाखेरि आफूले पनि गर्नु भएन, अरूलाई पनि गराउनु भएन। अब यही कुराहरू चाहिँ तपाईँको यो यसमा पनि लागु हुन्छ, चोर्नेमा पनि लागु हुन्छ है, क्रिया र आदेश भनेर। अनि यो कामेषु मिथ्याचारमा पनि त्यस्तै हो। यो चाहिँ के हो? असत्य कुरा बोल्ने, यो पनि थाहा छ है। यसमा पनि क्रिया र आदेश, यसमा पनि क्रिया र आदेश भनेको आफूले पनि नपिउने, अरूलाई पनि नपिलाउने। कति मान्छेहरूले म त खाँदैन पनि, मैले त सुरापान गरेको छैन, अरूलाई चाहिँ फेरि खुवाइरहेको हुन्छ नि त। उसको कारणले गर्दाखेरि अरूको शील बिग्रियो नि त। शील बिगार्ने मात्रै होइन, अरूको बिगार्न पनि हुन्न भनेको। यो पञ्चशील भनेको म पनि शील पालन गर्छु, मबाट अरूलाई पनि शील पालन गराउँछु भनेको। सेवा यो तपाईँको व्यवहारिक रूपमा है, आवास निवास र वस्त्र सेवा। हाम्रो नेवार भाषामा त एकदम राम्रो छ क्या, नेउ तुन्यु भन्छ होइन, नेउ तुन्यु ने सेवा यामा भन्छ क्या, पुङ्क्यु च्वङ्क्यु भन्छ क्या नेवारी भाषामा। पुङ्क्यु च्वङ्क्यु भनेको चाहिँ तपाईँको चाहिँ वस्त्रहरू आमाबाबालाई चाहिन्छ नि, अनि बास भनेको आफ्नो घरमा आमाबाबाहरूलाई बास दिनुपर्छ होइन। अब जस्तै अन्न पानी भनेको आमा बुवाहरू पनि वृद्ध वृद्ध भइसकेपछि खानुपर्छ, पिउनुपर्छ। छोराछोरीहरूको सबैको कर्तव्य हुन्छ आमा बुवाहरूलाई बरु आफ्नो पेट काटेर भए पनि आमा बुवाहरूलाई खुवाउनुपर्छ। किन भन्दाखेरि आमा बुवाहरूले पनि आफ्नो पेट काटेर तपाईँ छोराछोरीलाई खुवाएको हो।
हैन? आफू नखाएर पनि आमा बाबालाई खुवाउनुपर्छ। किन आफू नखाइकन आमा बाबाले छोराछोरीलाई खुवाएको, उसले त आफ्नो धर्म पालन गर्यो नि त। अब हाम्रो पालो हो भने हामीले पनि खुवाउनुपर्छ। बुवालाई आफ्नो घरमा बास्नु। अब हामी त कोही कोही हुन्छ नि त, ए बुढा पाराहरू भएर आयो, यो त पुरानो जुत्ताहरू जस्तो, ए त्यो कुनामा राख्यो तिनीहरूलाई, ठाउँ छैन हाम्रो घरमा भनेर बुवा आमाहरूलाई चाहिँ त्यो पुरानो सामान ठानेर, थोत्रो सामान ठानेर चाहिँ कोही कोहीले घरमा मात्रै होइन, घरबाट बाहिर पनि निकालिदिन्छ। त्यस्तो गर्नुभएको छ? त्यो गऱ्यो भने त तपाईँको अंशले पाउँदैन, चोर हो त्यो। त्यसो भयो चोर चोरी गर्ने मान्छे चोर होइन त। अनि आवास निवास है। अनि 3 नम्बरमा के छ त भन्दाखेरि आदर गौरव पूर्वक सेवा, सेवा भाव। आदर गौरवपूर्वक सेवा भाव भनेको यो चाहिँ निस्वार्थ सेवा भनेको। तपाईँको आमा बुवालाई तपाईँले चाहिँ यो छोराछोरीहरूको कर्तव्यमा आमा बुवाहरूलाई तपाईँको चाहिँ अल्छी मान्नु भएन, घिन मान्नु भएन, समय छैन भन्नु भएन, रातिको समय, दिउँसोको समय होइन, त्यसपछि पानी परेको छ, घाम लागेको छ, चिसो परेको छ, बहाना गर्नु भएन। आमा बुवाहरूलाई चाहिँ आदर गौरव सत्कारपूर्वक सेवा गर्नुपर्छ। आमा बुवा पनि तपाईँको सेवामा त्यसरी नै हाजिर हुनुभएको छ। उसले अल्छी मानेन, उसले घिन पनि मानेन, उसले कुनै बहाना पनि गरेन। तपाईँको चाहिँ बच्चाहरू बेलामा तपाईँको चाहिँ अल्छी मानेको भए, घिन मानेको भए, हामी चाहिँ बच्चा बेलामा त्यो फोहोरमा त्यो चाहिँ त्यो खेल्दा खेल्दै त्यो फोहोर छुँदा छुँदै हामी रोगले हामी त्यति बेला मर्थ्यौँ। तर आमा बाबाले तपाईँको चाहिँ घिन मान्छ त आफ्नो छोराछोरीलाई त कस्तो सफा गर्छ। तपाईँको नाकमा सिँगान मात्र आयो भने उसले आफ्नो पटुकीबाट सिँगान पुछिदिन्छ। घिन मानेको भए त ल यस्तो त फोहोरी छ म त छुँदैन भनेको र त्यो आमाले छोडेको भए तपाईँको रोगले त्यति बेला मर्छ। त्यसैले आमा बुवा भनेको प्राणदाता, शान्ति दिनुपर्छ। यो चाहिँ अदिन्नादानको यो शील पालन गर्नलाई गर्नुपर्ने है। सुख शान्ति दिनु, सुख शान्ति सेवा भनेको चाहिँ के हो त भन्दाखेरि आमा बुवालाई भनेको छोराछोरीहरूले सुख शान्ति नै दिनुपर्छ। त्योभन्दा अर्को भनेको दुःख र अशान्ति कहिले पनि नदिने। किन भन्दाखेरि आमा बुवाले छोराछोरीहरूको सुख शान्तिको लागि उनले धेरै त्याग तपस्या बलिदान गरेको हुन्छ, हुन्छ कि हुँदैन? तपाईँलाई एउटा उदाहरण दिन्छु है। अब तपाईँले कतिको पत्याउनुहुन्छ, तपाईँको जीवनमा अनुभव पनि गरेको होला। छोराछोरीको लागि आमा बुवाले आफ्नो छोराको एउटा सुख दिनको लागि आफ्नो आमा बुवाले चाहिँ मेरो छोरालाई मैले आफूसँग भएको 100वटा सुख त्याग्यो भने मेरो छोरोलाई एउटा सुख हुन्छ भन्ने थाहा पायो भने त्यो आमा बुवाले आफ्नो छोराछोरीको एउटा सुखको लागि आफूसँग भएको 100वटा सुख पनि त्याग्छ। त्याग्छ कि त्याग्दैन? तपाईँहरूको त आमा बुवा त हो, यो त भन्नै पर्दैन, तपाईँहरूले बुझ्न मात्रै तपाएको त हो नि, यो त तपाईँहरूले गरेकै कुरा हो। कोही हुन्छ संसारमा अर्को? तपाईँको साथी, इष्टमित्र, ज्ञाति बन्धु नाना थरीका दुनियाँ बार बार भन्ला, आहा दुःख भयो मात्र भन्ला नि, तपाईँ सान्त्वना देला नि, तपाईँको भोग्दैन। तपाईँको आमा बाबाले जति तपाईँको कसैले पनि गर्दैन तपाईँको, त्यसमा लेखेर राख्दैन, नत्र भगवान् बुद्धको शिक्षा कहाँ ऊ हुन्छ होइन? त्यसैले त्यस्तो आमा बुवालाई त्यो छोराछोरीहरूले दुःख र अशान्ति दियो भने त्यो छोरा सुपुत्र हुन्छ कि कुपुत्र हुन्छ? के हुन्छ? कुपुत्र हुन्छ नि त। त्यो कुपुत्रलाई चाहिँ तपाईँको अंशै लाग्दैन धर्मले, अनि त्यसले लियो भने चाहिँ त्यो अदिन्नादान चोरी हुन्छ, चोर हो त्यो। त्यसो भन्दाखेरि चाहिँ अलिकति हामीलाई सुन्न गाह्रो छ होइन, त्यसरी हुन्छ। त्यसैले आमा बुवालाई भनेको मेरो लागि सुख र दुःखमा यति साह्रो त्याग तपस्या बलिदान गर्ने मेरो आमा बुवाको आँखाबाट दुःखको आँसु नझरोस् भनेर तपाईँले चाहिँ आमा बुवाको यो छोराछोरीहरूको चाहिँ बुद्ध शिक्षा अनुसार पहिलो प्राथमिकता भनेको आमा बुवा, त्यसपछि मात्रै अरू। दुराचार, व्यभिचार, यो सबै कामेसु मिथ्याचार। त्यसैले चाहिँ यो हामी सबै परिवार भनेको चाहिँ यो धर्ममा आइसकेपछि हामी दाजुभाइ समान, दिदीबहिनी समान भएको हुनाले एक आपसमा चाहिँ यहाँ आएपछि दिदी, बहिनी, दाजु, भाइ होइन, त्यसरी व्यवहार गर्नुपर्छ। यो महिला पुरुष भन्दाखेरि पनि आफ्नो नाता राख्नुपर्छ। आफूभन्दा जेठा भयो भने के दिदी होइन, स्त्रीहरू सानो भयो भने बहिनी। अब जसरी जुन किसिमको नाता राख्नुपर्छ त्यो, नत्र भने।